Hello guys, what's up, this is Sagar अनि म फेरि आइरहेको छु सिएसएस ट्युटोरियलको साथमा र यो ट्युटोरियलमा चाहिँ हामी सिक्नेछौँ इलिमेन्ट स्पेसिफिसिटी। ओके, के हो त यो भनेको भन्दाखेरि होइन गाइस, जस्तो कि हामी यहाँ यो बडी छ, बडीभित्र हाम्रो हेडर छ, हेडरभित्र H1 छ र H4 छ होइन त। अब हामीले यो H4 को यो कलर चेन्ज गर्नु पर्यो भने हामी कसरी चेन्ज गर्छौँ त भन्दाखेरि H4 होइन, H4 लेखेर हामी डाइरेक्ट कलर, यसको कलर हामी ग्रिन बनाइदिउँ, 0F0। Okay, green. अब यसरी हामी कलर चेन्ज गर्न सक्छौँ। हेरौँ है त, ग्रिन भयो होइन त, यो ग्रिन भयो। तर होइन, अब हेरौँ है त, फेरि H4 को कलर हामी ओभरराइड पनि गर्न सक्छौँ। कलर ह्याज 0 0, ओके, रेड चाहिँ बनाइदिउँ न त होइन, F00। Okay, हामी ओभरराइड गरिदिउँ H4 को कलरलाई। ओके, ओभरराइड भयो होइन, ओभरराइड त भयो तर होइन त, मतलब सिएसएसले के गरिरहेछ भन्दाखेरि माथिदेखि सरर पढ्दै जान्छ, 1 2 3 4 5 6 7 8 9 गर्दै सरर हेर्दै जान्छ होइन त। यसरी नै हेर्ने हो नि यसको क्रम त। तर हामी यसलाई यसो पनि गर्न सक्छौँ, जस्तो यसलाई मैले बडी, यसको अगाडि मैले के गरिदिएँ, बडी भनेर राख्थेँ। बडीभित्रको H4 भन्ने बित्तिकै यसले तल्लोले भन्दा त बडी नै यसले डिफिनेसन दिइरहेछ नि त होइन। यसको मतलब के हुन्छ, अब ओभरराइड गर्न सक्दैन, ग्रिन नै भयो होइन त, ग्रिन नै भयो नि। अब बडीभित्र के छ अरे, H4 छ भनेर यसले भनिरहेछ। तर फेरि म यसले पनि ओभरराइड गर्न नसक्ने खालको अर्को तरिकाले म डिफाइन गरिदिन्छु। बडी भित्र के छ, हेडर छ, हेडर छ होइन, हेडरभित्र के छ, H4 छ। ओके, H4 छ र H4 को कलर मैले डिफाइन गरिदिएँ 0 0 0 ब्ल्याक। ओके, ब्ल्याक भयो नि त। यसको मतलब के हो त भन्दाखेरि ओभरराइड त हुन्छ, यो लाइनलाई यो तल्लो लाइनले ओभरराइड गर्दै जाने हो, तर जुन चाहिँ बडी स्पेसिफाई गरिएको छ नि, जुन चाहिँ बडी एकदम यही हो भनेर किटान गरेर भनेको छ नि, जस्तै यो यसको केसमा यो भन्दा यो बढी प्रायोरिटी दिन्छ सिएसएसले, यसले भन्दा यसलाई बढी प्रायोरिटी दिन्छ, किनभने यहाँ मजाले डिफाइन गरेको छ। र अर्को कुरा, यो स्पेस छोड्नुको सट्टा हामी यसलाई होइन यसरी दिन सक्छौँ। यो राम्रो तरिका हो भनौँ न, बुझिन्छ नि त, बडीभित्र हेडर रहेछ, हेडरभित्र H4 रहेछ भनेर बुझिन्छ नि त होइन। सो यो ब्ल्याक नै हुन्छ किनभने कलर चेन्ज गरेका छैनौँ हामीले। सो यसरी हामी काम गर्न सक्छौँ।